ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। ईश्वरको अद्भुत सृष्टि।
तूने अजब रचा भगवान, खिलौना माटी का। तूने अजब रचा भगवान, खिलौना माटी का। माटी का रे माटी का, माटी का रे माटी का, तूने अजब रचा भगवान, खिलौना माटी का। तूने अजब रचा भगवान, खिलौना माटी का।
हे भगवान, तिमीले अद्भुत सृष्टि गर्नुभयो। यो शरीर माटोको मात्र खेलौना हो, तर यस माटोभित्र चेतनाको जीवन फुकेर तिमीले यसलाई दिव्य अर्थ दिनुभयो। तिमीले कान दियौ ताकि हामी भगवानको भजन सुन्न सकौँ, मुख दियौ ताकि तिम्रो गुणगान गर्न सकौँ। कस्तो अद्भुत छ यो माटोको खेलौना। तिमीले जिब्रो दियौ ताकि हरिनाम उच्चारण गर्न सकौँ, आँखा दियौ ताकि सत्य र असत्यको पहिचान गर्न सकौँ। यो शरीर त माटोको हो, तर यसमा तिम्रो तेज झल्किन्छ। तिमीले शिर दियौ ताकि गुरुका चरणमा झुक्न सकौँ, हात दियौ ताकि दान सेवा र शुभ कर्म गर्न सकौँ। यो शरीर केवल माटोको हो, तर तिम्रो इच्छा अनुसार कर्म गर्छ। तिमीले सत्य नामको डुङ्गा बनायौ र यही माटोको शरीरलाई संसार सागर पार गरायौ। हे भगवान, कस्तो अचम्मको खेल र सृष्टि तिम्रो। आध्यात्मिक विश्लेषण। माटोको शरीर चेतनाको ज्योति। भजनले सम्झाउँछ यो शरीर माटो पञ्चतत्त्वबाट बनेको हो, तर यसमा चेतना अर्थात् जीवन भगवानको अंश हो। माटो अस्थायी छ, चेतना शाश्वत छ। ईश्वरले माटोलाई चेतनाको माध्यम बनाएर यो सृष्टि खेल चलाएका छन्। शरीर भगवानको साधन हो। गीतका प्रत्येक अङ्ग कान, मुख, नाक, आँखा, जिब्रो, हात, टाउको सबैलाई भजन, दर्शन, सेवा र साधनाका लागि प्रयोग गर्न सन्देश दिएको छ। अर्थात् शरीर केवल भोगका लागि होइन, योगका लागि बनेको छ। जब हामी यी अङ्गहरूलाई पवित्र कार्यमा प्रयोग गर्छौँ, तब माटो पनि पवित्र बन्छ। गुरु र सत्य नामको महत्व। शिर दिएको छ गुरु चरणमा झुक्नको लागि। गुरुप्रति नम्रता र श्रद्धा नै आध्यात्मिक यात्राको आरम्भ हो। सत्य नामका बनाएको छ ढुङ्गा। सत्य नाम अर्थात् परम सत्य ईश्वर ओम हरि शिवादिको जप नै मुक्तिको ढुङ्गा हो। जसले यस ढुङ्गामा विश्वास गर्छ ऊ सागर संसार पार गर्न सक्छ। जीवन एक दिव्य लीला। यो गीतले हामीलाई सम्झाउँछ कि जीवन केवल दुःख सुखको खेल होइन, यो भगवानको रचना हो, एक लीला हो जसमा हामी माटोको शरीरमा दिव्य आत्मा भएर भूमिका निभाइरहेका छौँ। साँचो साधक त्यो हो जसले आफ्नो शरीरलाई भजन, सेवा र सत्कर्मको मन्दिर बनाउँछ। निष्कर्ष। ईश्वरले माटोको यो नश्वर शरीरलाई अमर चेतनाको पात्र बनाएर अद्भुत रचना गरे। यो शरीर भोगको साधन होइन, भक्ति, सेवा र सत्य मार्गको साधन हो। जब मानिस आफ्नो प्रत्येक अङ्गलाई भगवानको कार्यमा लगाउँछ, त्यस क्षण माटोको यो खेलौना पनि दिव्य स्वरूप बनिन्छ। मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। धन्यवाद।